Subscribe and press the bell icon to never miss any update.
Film गरेको छु नेवारी नेपाल भाषाको तर ऐतिहासिक फिल्म। दुवैजना प्रड्युसर हुनुहुन्छ। फिल्मको नाम हो घोषक। मैले लगभग मेन क्यारेक्टर गरेको छु।
चम्सुरीको
एकदम भव्य भइरहेछ, रमाइलो लागिरहेछ, सबै साथीभाइ आइराख्नु भएको छ। त्योभन्दा पनि साथीभाइलाई
Happy birthday to you, happy birthday Palpasa दिदी gift.
thank you मेरो प्यारो निरज भाइ, thank you, thank you, thank you, thank you, एकदम thank you.
के रहेछ? चम्सुरी त खोल्ने बानी छ नि त गिफ्ट त। हेर
होइन, मैले कुनै पनि गिफ्ट खोलेको छैन, यो पनि नखोलौँ होला है।
होइन, एकपल्ट ट्राई गरौँ न, उहाँ एकदम एक्साइटेड हुन्छ देखाउनु।
खोल्ने र खोल्ने खोल्ने
खोल्ने?
ल जे होला हाम्रो लागि
खोल्ने जे होला होला होला।
मैले थाहा पाइसकेँ, म खोल्दिनँ यो, म खोल्दिनँ।
तपाईँको बर्थडे हो, अब खोल्नु कि नखोल्ने
खोलौँ?
खोल ल।
तपाईँको कुरो।
ओ
यो
हाम्रो निरजको सुटिङमा म जहिले नि मुला खाएर बस्थेँ, मलाई एकदम मनपर्ने मुला, त्यही भएर ल्याइदिएको हो।
हो,
गोलमालको सुटिङमा दिदीले मुला खाएर हैरान बनाउने क्या। अब दिदीको टेक दिन पर्यो, पल्पसा दिदीलाई बोलाउ।
टेक भइसक्यो हुन्छ।
अर्को आयो फेरि। अहिले
ओ
यो त मेरो क्यामराम्यान भाइ यस्तो त नगर्ला नि यो भाइले त।
दिदी ह्याप्पी बर्थडे।
अब क्यामेरा सम्बन्धी केही चिज होला यो चाहिँ, खोल्नु नलगाऊ है यो चाहिँ।
होइन,
होइन, यो नि खोल्नै पर्छ।
खोल्नुपर्छ नि अब,
उहाँको मात्र खोलेर भएन नि त दिदी।
कस्तो मलाई झन् डर लाग्यो अब।
तपाईँलाई पनि मनपर्ने होला नि गिफ्ट त।
ल थाहा पाएँ, यो झन् थाहा पाएँ, यो मेरो नाम के हो त्यही हो यो।
ल ल, ए
चम्सुर
चम्सुर पालुङको
चम्सुर पालुङ होला चम्सुरीलाई।
चम्सुरीलाई चाहिँ उहाँ हाम्रो दिलीप भाइको घर गोलमालको सुटिङ हुने ठाउँमा नजिकै छ। जहिले सुटिङ सिधाएर मलाई एक झोला साग दिएर पठाउनुहुन्थ्यो, मलाई मनपर्छ भनेर।
है।
हजुर, त्यही भएर आज पनि साग ल्याउनु। Thank you भाइ, एकदम thank you, thank you.
अनि ल अब कसरी आज मुला र सागको कुरा आयो यसो?
यो चाहिँ अब दिदीलाई गोलमालको
आउन।
आउ न, यो अब यो गोल
ह्याप्पी बर्थडे। मेरो चाहिँ त्यस्तो गिफ्ट,
Thank you मेरो प्याकु। त्यति भए माया भए पुगिहाल्यो नि होइन?
मेरो गिफ्ट त्यही हो।
किन निकै मजाले माया गर्नुभयो
त्यही त, मेरो प्यारो बहिनी हो नि त।
म त सधैँ गर्छु नि।
प्याक।
प्याके।
यो चाहिँ मेरो गोलमालको सुटिङ चाहिँ तर्खाल भन्ने गाउँमा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब दिदीलाई मैले बोलाउँथेँ, दिदी बिहान आउनुहुन्थ्यो। अनि खाजासाजा बिहान खाइसकेपछि चाहिँ अब दिदीको टेक लिने बेला भएपछि चाहिँ अनि हाम्रो होमनाथजी चाहिँ मेरो प्रोडक्सन हेर्नुहुन्छ क्या, ल है होमनाथजी पल्पसा दिदीलाई बोलाउ त भनेर पठाएपछि पल्पसा दिदी त आउँदैन आउने। 10 मिनट 15 मिनट 20 मिनट भइसक्यो, टेक लिने बेला भइसक्यो, दिदी कहाँ जानुभयो भनेर खोज्दै खोज्दै जाँदा त दिदी त मुलाबारीमा पुरा, कहिले मुला चबाइरा कहिले मुलाको पात खाइरा, दिदी के गरे यो मुला खाँदाखेरि एकदम स्वास्थ्यलाई फाइदा हुन्छ बाबु, त्यही भएर मलाई एकछिन मुला खान देऊ न भन्नुहुन्थ्यो क्या। त्यही भएर चाहिँ आज बर्थडेको दिन दिदीको झन् स्वास्थ्य राम्रो होस् भनेर अनि मुला ल्याइदिएको दिदीलाई।
हो, जहिले नि एकदम एक हप्तालाई पुग्ने तिनवटा मुला, एउटा मुलाले एक हप्ता पुग्ने ल्याइदियो नि,
तपाईँले त पुरै सागै बारी ल्याउनुहुन्छ तपाईँले सागबारी
सागै दिदीलाई हरियो परियो एकदमै मनपर्ने।
मनपर्ने एकदम।
अनिखेर जहिले पनि अब मेरो घरै उता गोलमालको सुटिङ हुने ठाउँमा, अनिखेर भाइ यता हरियो परियो छैन भनेर चाहिँ जहिले उ गरिरहने क्या। अनि त्यतिखेर नि म दिएर पठाइरहने। अब आज चाहिँ के दिनु त दिदीलाई भनेर चाहिँ चम्सुरी दिदीलाई चम्सुरी नै दिउँ भनेर चम्सुरीको सागै ल्याइदिएको।
जहिले नि झोला झोला दिँदैन।
है।
सागै ल्याइदिएको।
एकदम thank you हजुर, एकदम thank you.
तपाईँको ड्रेस एउटै रहेछ तपाईँको यो हो क्या उपहार?
साग र ड्रेस
होइन, उपहार त होइन, आज मिलेको मन मिलेपछि लुगा नि मिल्दो रहेछ क्या।
सबै चिज मिल्छ।
हाइट पनि झन्डै यत्रो
आज अलिक बढाएर आएको मैले,
यो हाइट बढ्नुको काम चाहिँ हिलले पनि गर्दा होला।
हो।
त्यति धेरै छैन।
उहाँ त एकदम हेर्नुहोस् ग्ल्यामरस हुनुभएको छ।
कहाँ छ ग्ल्यामरस? केही देख्नुभयो तपाईँले?
किन छैन?
यतिको ग्ल्यामर हुन्छ त।
त्यही भने यति ग्ल्यामर हो भने सरस्वतीले ज्योतिले काम कसरी पाउँछ?
के हो त?
अब होइन
तपाईँ त नर्भस हुनुभयो क्या
मेरो त प्यारो भाइ हो, मेरो प्यारो भाइ हो।
पसिनै आयो नि।
पोस्टमा ठुलो भयो भने, डाइरेक्टर भयो भने मेरो त प्यारो भाइ हो।
एकदम प्यारो दिदी मेरो।
क्यामराम्यान पनि भाइ नै हो मेरो। दिदी I love you भन्छन् बेला बेलामा।
है? I love युको स्वाद चाहिँ आइरहेको छ।
आइरहेको छ, भाइहरूको माया त पाइराख्नु पऱ्यो नि त, होइन?
ल प्याकुलजी भन्नु न, कस्तो किसिमको हो त चम्सुरी?
चम्सुरी दिदीलाई त मैले वर्णन गर्ने ओड नै छैन। मेरो दिदी आत्मीय दिदी, सबभन्दा अहिलेसम्म यो फिल्डमा इन्ट्री गरेदेखि अहिलेसम्मको पिरियडमा मेरो सबभन्दा मायालु प्यारी आत्मीय दिदी हो।
हो र? अरूलाई पनि यसो भन्ने हो कि यहाँ मात्रै
होइन, मलाई उसले इन्टरभ्यूहरूमा पनि भनिरहेको हुन्छु होइन, अरूलाई
म आउने भएर
मुखले पनि उसले भनिरहेको हुन्छ र मुखले भन्नु र व्यवहारमा थाहा हुन्छ नि। मुखले मात्र म दिदीलाई माया गर्छु भनेर त्यो व्यवहारमा भन्यो भने त कस्तो थाहा हुन्छ? व्यवहारले पनि मलाई एकदम माया गरिरहेको हुन्छ।
चम्चुरीको साग पाइएन क्या त्यो बेला।
पायो, पाइसक्यो मैले, दिलीपले चम्चो साग ल्याइदिइसक्यो।
पायो।
अनि म गाम्चाबाट ल्याउनु
त्यही भएर ल्याइदियो।
उहाँ पनि गाम्चादेखि आएर रहेछ।
होइन
त्यही हो, अलि तल हो, मलाई थाहा छ घर
होइन होइन, गाम्चा छोडिसक्यो
हो र। कहिलेबाट?
सङ्घ डेरा अनि सिका होइन घरमै
ला, त्यही भएर साग नपारेछ। एकदम thank you. सिका खोइ? ल, मलाई थाहा थियो यस्तो गर्छ भनेर।
होइन, यस्तो पनि सिकाको त खुट्टामा समस्या छ क्या।
ए।
ठिक छ, रेडियोबाट के आएछ केही भन्नुहोस्।
रेडियोबाट बुकी लिएर आन्टीलाई सबभन्दा ठुलो कुरो मै आएँ। अनि
मलाई आइदिए पुग्छ हाम्रो दिपेन्द्र खनिया भाइ।
हो र?
यस्तो भए दिदीले 3-4 वर्ष लगातार भएको थियो, अनि त्यो आउनु नपाएको।
यसपालि त मैले धम्काएर बोलाएको, धम्काएको। फोन गर्ने पहिल्यै आउने हो कि होइन, यति हो मेरो, अरू बोल्ने होइन, नमस्ते समस्ते हाई भाइ केही छैन। अनि पहिल्यै अब फोन आउनु थालेपछि मेसेन्जरमा अझ मेसेन्जर अनलाइन देखेकै गरिदिइहाल्ने म अझ पनि।
एम न्युज टेलिभिजन जस्तो कडा क्वेसन सोध्नु खोज्दा।
नभाग्ने भने चाहिँ
मैले धमलासँग काम गरिरहेको छु तर डराउनु पर्दैन।
कस्तो किसिमको त चम्सुरी तपाईँ दिपेन्द्रजीका हिसाबमा अब हास्य कला
पहिला मोटी हुनुहुन्थ्यो, अहिले दुब्लाउनु।
पहिला कति वर्ष अगाडि
3 वर्ष भयो नआउनु भएको।
3 वर्ष कहाँ दिदी? मोटी त पहिले
यहीँ थियो बर्थडेमा नआउनु भएको 3 वर्ष भयो नि त।
3 वर्ष भयो।
3 वर्ष ठ्याक्कै भयो। पहिला बरु घरमै आउनुहुन्थ्यो होइन।
नानी भएपछि हो।
अहिले चाहिँ
अहिले मोटो पनि यता सरेको
यो मोटो होइन, यो पैसा हो। कमाउनु थालेपछि अलिक केटा मान्छे पर्सनालिटी देखाउनु परेन, त्यसमाथि पनि रेडियोको एमडी जस्तो मान्छे टेबलमा बस्दाखेरि यस्तो पर्सनालिटी हुनु परेन, कहाँ मोटाएको यो?
अनि परेन परेन
है, हँसाएको हँसाइ गर्नुहुन्छ नि मैले तपाईँलाई लगेर होइन कार्यालयमा।
म त हँसाउँदैन, रिसाउँछु उहाँसँग त। किन आएको किन?
न धेरै क्वेसन नसोध्नु न मलाई।
दाइ कहाँ हिँड्यो भने
होइन।
ठिक छ, बस्नु किन भन्नु यस्तो आत्मीय मान्छे
भयो, सक्यो त।
उहाँका अलिकति बैगुन पक्ष हेर्नु, चम्सुरी सबैलाई मिठो नलाग्नु सक्छ नि।
होइन, मलाई त एकदम मनपर्छ, साग पनि मनपर्छ, दिदी त झन् कुरा नगर्नु।
के के मनपर्छ उहाँका?
त्यो के के भन्ने नै छैन, होल दिदी नै मनपर्छ। अब के चाहिँ मनपर्छ भन्ने
हो र?
त्यहाँनिर यसो छान्न मिल्दैन क्या, सिँगै मनपर्छ।
1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदैन?
मलाई पल्पसा दिदीको अब नेचर मनपर्छ, उहाँको बिहेभियर मनपर्छ, उहाँको माया मनपर्छ, सबै मनपर्छ।
सुधार्नु पर्ने कुरा त होला नि दिदी।
छैन अब बडी अलिकति बडी मेन्टेन गर्नु पर्थ्यो।
किन
अब म जस्तो भयो नि दिदी अलि राम्रै हुनुहोस्, ब्युटिफुल देखिनुहोस् भन्ने धारणा हो, त्यो पनि भइरहेछ छैन, सुध्रिरहेछ।
सुध्रेको हो? ब्युटी चाहिँ हेर्नु न, ब्युटी पनि बढेको छ,
देखिँदैन त, हेर्नु त ल। अनि स्लिम भएको
बढिया छ।
हेयर स्टाइलको कुरा चेन्ज भएको छ,
हेर्नु त यहाँ, आज त झन् कुइनै देखिया छ होइन?
हाँसेको हाँसै हुनुहुन्छ।
अब बर्थडे दिन रोयो भने त जिन्दगी रुनु पर्छ नि, किन रुनु? आज त हाँसिरहने हो म। यहाँ हो मेरो एकदम प्यारो भाइ, अहिलेसम्म नेपालमा थिएन, मेरो कान्छो भाइको छोरा हो यो, कतारमा।
ल ए ल, के हो बाबु नाम तिम्रो?
What's your name Babu?
Jaja Dangol.
Who I am? Who I am?
Nini.
Big sound, big loudly.
Nini.
विदेशै बसे पनि निनी भन्न चाहिँ सिकाएको छ भाइले। अहिले नेपालमा पढ्दैछ अहिले चाहिँ, त्यो कारणले गर्दा अहिले नेपालमै छ मेरो भाइको प्यारो छोरा।
ए ए ए ए ठिक छ। जस तपाईँहरू दुईजनाको काम गर्दाखेरि झगडा सगडा पर्दैन कहिलेकाहीँ?
पर्दैन, नगर्दा नि पर्दैन।
काम गर्दा नि परेको छैन, नगर्दा नि परेको छैन। पहिलेदेखि हामी धेरै पहिलेदेखि उसले भुइँचालो खेल्दा, गोलमाल के के गोलमालले जे होस् खेल्दादेखि त्यो बेलादेखि म रविहरूसँग टिम गर्दादेखि हामी सँगै
मैले जे सुरु सुरु स्ट्रगल भनौँ न, सुरु गर्ने बेलादेखि इन्ट्री गरेर काम गर्दादेखि नै दिसँग गरे हो, त्यो बेलादेखि नै म जे होस् नजिक छु।
सँगसँगै हौँ क्या हामी।
अनि त्यसरी छैन अहिलेसम्म, सायद कहिले हुँदा पनि हुँदैन।
अत्यन्तै रमाइलो गरेको घटना याद छ कहीँ घुम्दा ओर्दा जाँदाखेरि दुईजना भएर
सरी,
हामी त्यसरी पर्सनल्ली दुईजना मात्रै घुम्न जान चाहिँ अहिलेसम्म मौका मिलेको छैन।
ग्रुपमै भए पनि
ग्रुपमा सधैँ रमाइलो भइरहन्छ,
सुटिङमा जाँदा त रमाइलो, भकुन्डोमै कति रमाइलो। हामी सुटिङमा जाँदा त हामी दुईजना हो रमाइलो गर्ने।
खाने पिउने विभिन्न कुराहरू हो झ्याप्पै।
एकदम कुरा मिल्छ फेरि त्यस्तोमा, खाना ओर्न यताउता जे छ त्यो एकदमै मिल्ने।
ल शुभकामना तपाईँलाई फेरि पनि, धन्यवाद।
एकदम धन्यवाद।
ल thank you.
धन्यवाद।
हस् धन्यवाद।
मम्मीको मोबाइल यो सिजनालाई दिनु न, ऊ लुजलासँग छ भिडियो लुजलाई के हाई
यसले खिच्नु
सुन्दा खाउ न, ल्याउ न है, म यस्तै तपाईँ हजुर नमस्ते। हजुर भर्खर साथीको मेरो के साथी चाहिँ thank you. मेरो प्यारो स्ट्रगलको बेलामा म भर्खर मिस नेपाल हुनुमा पार्टिसिपेट हुनुभन्दा पहिला म के पल्पसा डङ्गलले नहुँदा कभर सिँगार है ए मनकामना भन्ने पेपरमा कभरमा निकालिदिने मेरो एकदम प्यारो लभली साथी हो त, झन्डै झन्डै लभ पऱ्यो नि। उहाँले भन्नु भएन, उहाँले भन्नै भएन, अनि उहाँ त अनि के गर्नु, अहिले पनि लजाइराख्नु भएको
अहिले लजाइसक्नुभयो। ल प्रस्ताव राखिदिनुहोस् त, प्रस्ताव।
के गर्नु होला अब?
तपाईँको लागि भनेर एउटा चुरा हेरेको अरे होइन, अनि त्यतिखेर त अहिले जस्तो I love you भनिहाल्ने के भन्ने थिएन नि त, अनि साइज पनि थाहा भएन, भन्न यस्तो अप्ठ्यारो लाग्यो अरे होइन, त्यही भएर तपाईँको चुरा साइज
ल लगाइदिनु नि त। सिर्जना खिचे, सिर्जना खिचे, लाउन जान्नु पऱ्यो। हात नकमाउनु है, हात नकमाउनु, हात कमाउनु पाइँदैन, हात कमाउनु पाइँदैन।
मैले दिएको औँठी बिग्रेलाई फेरि यो औँठी पनि म लगाइदिन्छु,
त्यही भएर यहाँ सोधेँ यता लाउँछ त्यसले, तपाईँ हात काम यता लाउँछ होइन, तपाईँले लगाइदिनु यता।
दुइटै लगाइदिने। यो औँठी पनि अहिले म लगाइदिन्छु फेरि।
अँ
साइज मेरो
होइन, साइज हो, सेम साइज, मलाई थाहा छ होइन।
साइज थाहा छ, मलाई थाहा भयो यो।
गरेको हो। यो अर्को हातमा यो औँठी निकाल्नु त, यो चाहिँ म लगाइदिने हो औँठी, मेरो औँठी म लगाइदिन्छु, हजुरको र हजुर लगाइदिनु न।
अघि बिहान के लगाइदिएको धेरै के अझ?
हे भगवान्, मान्छेहरू स्लिम भएर केही छैन। ह्याप्पी
अँ हुन्छ, thank you. हुन्छ हुन्छ। ना सिजन ना।
आज चिन्नै गाह्रो भनिदिइहाल्छु।
अनि thank you मेरो लभली सिस्टर।
ल ल भिडियो पुरै खिच्ने त छेउमा बस्नु त।
भिडियो खिच्ने हो।
भिडियो थाहा छ, थाहा छ।
बस्नु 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 बस्नु। झन् खुसी खुसी भइरहनु भएको छ
अब म खुसी हुनुहुन्न, यस्तो साथी यस्तो दिदीहरू सँगै हुनुहुन्छ। अँ बोयफ्रेन्ड पुरानो हुन नसके बोयफ्रेन्ड आइपुग्नु भएको छ उता छेउमा।
साँच्चै नै।
होइन कहाँबाट हुनु, जे होस् माया गर्नुहुन्छ उहाँले होइन, मतलब सुरु।
जे होस् अहिले चाहिँ सुन्दरी सुन्दरी युवतीहरूसँग हुनुहुन्छ यति बेला।
हजुर अँ सुन्दरी सुन्दरीको बिचमा मलाई सुन्दरी बनाइदिनु भएको छ।
नेपालका ब्युटिसियन सबै यहीँ है।
ब्युटिसियनहरू बुटिक फेसन डिजाइनर पनि हुनुहुन्छ।
है
अँ यता म्युजिक भिडियोको पहिलाको, अहिले त नभन यो ज्यानलाई के भन्नु है।
हजुर, केही सुनिनँ।
म्युजिक भिडियोमा हेर्दा हेरौँ हेरौँ टाइपको सम्झना मेरो बहिनी पनि छे। अहिले चाहिँ के गर्ने होला भन्छु बेला बेलामा, अलिकति उसलाई मनमा परोस् भनेर देख्ने बित्तिकै भनिरहन्छु म।
अब यहाँ को ग्ल्यामरस भन्ने आयो, अघि कुरा आइरहेको थियो।
उमेरको हिसाबले त सम्झना हो नि, होइन यस
दिदी दिदी नै हो होइन, आज त उहाँ नै हो नि। होइन, आज चाहिँ आज हामीलाई आउँदै आउँदैन नि।
सम्झनाजी यसो उहाँको बारेमा भन्नुहोस्, तपाईँले त्यो हातमा राखेर एकछिन तल राख्नु नि त।
होइन सम्झनाले त।
मैले के भन्ने दिदीलाई एज अहिलेको लागि चाहिँ ह्याप्पी बर्थडे दिजु होइन, एकदम हजुरको सफलताको शुभकामना दिन चाहन्छु।
Thank you मेरो छोरी बहिनी, एकदम thank you, thank मेरी आमै।
अनि अलवेज my favourite दिदी,
अर्को खै
त्यही नै हो।
अर्को आउँदैछ
त्यसलाई त म मार्छु आज, अघि फोन गर्दै थियो।
यार, ल ह्याप्पी बर्थडे टु।
Thank you.
अब कस्तो भने सन्तोषजी के हुँदो रहेछ भने यो एकदम 61-65 वर्ष भएपछि गिफ्ट लैरहन मिल्दैन रहेछ क्या।
हजुर नमस्कार, के हुँदो रहेछ?
गिफ्टको लागि पनि होइन भाइ, यो रमाइलो हो, मलाई गिफ्ट जरुरी छैन। भाइहरू आइदिएर यति बसेर रमाइलो
तर मलाई भन्दाखेरि चाहिँ बल्छी गिफ्ट चाहिँ अनिवार्य भन्नुभएको थियो।
नचन कुरा नगरे, झुटो नबोल यति धेरै। हेलो
खोइ
दिदी यता हेर्नु,
हेलो
गिफ्ट, खोइ गिफ्ट, गिफ्ट खोइ।
गिफ्ट छैन, बच्चाहरू भएर बुढी मान्छेलाई गिफ्ट दिँदा अलि राम्रो नहोला भनेर।
हजुर, त्यहाँ दायाँ बायाँ सोध्नु त नेपाली भोजन भनेर।
बस।
नमस्ते भाइ, के छ? ए मलाई होइन, यता खिचाइ खिचाइ खिचाइ
यता नि
ल अब बल्छीजी यस्ता यस्ता दुईजनाको छेउमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकछिन है, एकछिन है।
मलाई यस्तो छ घरमा नि यस्तै मोटो भयो भने खासै
गर्मी भयो।
होइन बल्छीलाई देखाउन, बल्छीलाई देखाउनु पऱ्यो।
ए देखाउनु पर्यो।
बल्छीले मेरो ब्यासले छोडेको छ, फिल्म बनायो भने यसो हिरोइन बनाउला कि
हो उहाँलाई घरमा पनि यस्तै भएको खासै समस्या छैन अरे।
रे के अझ उसलाई यतातिरबाट समस्या छ, यो यसले ताने
खासै समस्या छैन।
कताबाट
होइन उता दिदीको
तानै गरे यताबाट समस्या छ। अहिले मलाई नभेटेको 2-4 महिना भयो, मबाट केही समस्या?
छैन, केही छैन, राम्रो त राम्रो देखाएको छ है।
यति राम्री भएको छु भन न। अनि
यतिको मैले भने 61 वर्षमा नि यति राम्री भनेको चाहिँ पहिलोचोटि हो।
तिमीले मेरी भाषामा मलाई कहिले राम्री हुन दियो त? यो कपाल भए मलाई कति गाली गर्थ्यौ ल भन त। यो कपाल हेर यहाँ, तिमीले छोडेपछि मैले यस्तो गरेँ,
ल अब हामीले छोडेपछि अब बन्यो नि त होइन, मेरी मान्छे छोडेपछि तपाईँ राम्री हुन पायो नि त, यो राम्रो हो नि त
म जाँतो बनाउला नि त सुटिङमा फेरि।
आज यस्तो ग्ल्यामरस हुनुहुन्छ उहाँ, एकपल्ट हेर्नुहोस् मजाले, कस्तो
होइन।
लु है,
हो एकदम राम्रै हुनुभएको छ।
लाग्यो, के मनपर्छ मलाई?
गाली गर्ने
उहाँको सुटिङमा एकदम किचकिच गर्ने बानी मनपर्छ मलाई,
गाली चाहिँ गर्दिनँ मैले।
गाली गर्ने, तानेर वही बल्छी भन्ने कराउने हो।
ओइ मेरो सिधै देऊ त, यस्तै गर्ने हो।
ल हातै हाल्यो यार,
अहिले त अलि ज्यान लागे जस्तो छ,
जति लाग्यो मेरो भाइ नै हो, जति लागोस् मेरो भाइ नै हो, जति
तर के
जेल लागेको छ।
डाइरेक्टर होस् जति जे होस् मेरो प्यारो भाइ नै हो, मैले गाली गरिनँ।
बल्छीको डाइलगमा शुभकामना दिनुभयो, उत्तर पनि उहाँले दिनुभयो चम्सुरीलाई।
अब चाहिँ नि चम्सुरीलाई मैले बिहानै फेसबुकमा के लेखेको थिएँ भन्दाखेरि खान नमिल्ने चम्सुरीलाई जन्मदिनको शुभकामना।
ओ बल्छी तिम्रो बानी अझ सुध्रिएको छैन, खोइ माछा नआए मलाई माछा ल्याइदिए खोइ।
माछा मैले मारे माछा त यहाँ बाँडिरहेको थिएँ, कुरा गरेर।
होइन त्यो मैले बाहिरको खोलाबाट लिएर आएको, हाम्रो मेरो ब्यासे गाउँको खोलाबाट।
त्यो खोलै मेरो, खोलै सबै नेपालको खोलाहरू मेरो।
त्यस्तो भनेर त कहाँ हुन्छ, तिमीले ल्याइदिनु पऱ्यो नि त मलाई बल्छी।
यत्रो बर्थडेमा बोलाएर प्रश्न दिइरहेको छ। एकदमै ल ह्याप्पी बर्थडे छु फेरि एकपटक जन्मदिनको
आइया एकदम thank you आइदियो।
बल्छीजी पहिलोपल्ट उहाँलाई भेट्दा याद छ?
शुभकामना। मैले पहिलोपल्ट भेट्दाखेरि त्यस्तो ठ्याक्कै त भएन, तर उहाँहरूलाई चाहिँ याद छ म कस्तो थिएँ भनेर।
म भन्छु है त, हाम्रो उता दाङतिर सुटिङ सिद्ध्याएर आइसकेपछि बुढानीलकण्ठ नभइकन उता चप्ले हाइटमा सुटिङ हुन्थ्यो, पासीकोटमा सुटिङ हुन्थ्यो।
ल म कस्तो थिएँ र पासीकोटमा
ऊ एउटा ज्याकेट, एउटा रातो ज्याकेट, जहिले रातो ज्याकेट लगाएर आउने, म बस्नुपर्छ उसको एक्टिङ गर्नलाई।
रातो ज्याकेट
लु बस्नु।
यसरी आएर सुटिङ हेरेर बस्ने के।
जहिले नि यसरी हेरेर बस्ने सुटिङ सबैलाई हेर्ने, अनि कसैलाई ए भाइ यो ल्याउने दौडेर यो सामान ल्याइदिइहाल्ने। बिचरा यो भाइले हाम्रो जुत्तासम्म पनि बोकेको छ, क्लियर कुरा, हामीले बोकाएर होइन है फेरि भाइ।
होइन, मलाई यस्तो किन म किनभने काम गर्न आएको मान्छे सबै थोक काम गर्नुपर्छ भन्ने मेरो चाहिँ होइन।
ल उसलाई यति मेहनत गर्यो, यति मेहनत गर्यो होइन। अब त्यो बेलाको हामीले 100 भागभन्दा बेसी पुग्दाखेरि त्यस्तो गरे मान्छे अहिले डाइरेक्टर हामीलाई नै डाइरेक्सन गर्नु पायो नि त, उसको मेहनतले हो नि त्यो चिज भने त होइन।
एकदम मलाई खुसी लाग्छ एकदम।
मलाई जहिले उसलाई भन्छु म, तिमी यसरी आएको, तिमीले बुम समातेको म कहिल्यै बिर्सिन्न भनेर सुटिङमा पनि हामी जिस्किरहेको हुन्छौँ कि।
बिहे भएको पनि कति एक वर्ष भइसक्यो, राम्रै श्रीमती पाउनु भएको छ।
एक वर्ष
एकदम राम्री, यति गाली गर्छु म, यति अनुहार यहाँ छाला र हड्डीको बिचमा केही छैन, कस्तो राम्री बिहा गरे भनेर भनिरहन्छु म। मलाई त्यही भएर बुहारी भेटाएको छ भने तपाईँले भाँड्नुहुन्छ भनेर,
बाउ हुने सम्भावना छिटै
मैले भेडाउँदिनँ नि, भेडायो भने एकदम भाँडिदिने खाले हो नि त।
भाँडिदिन्छ भनेर
बल्छी बाउ हुने सम्भावना छिटै छ अरे, थाहा छ कि छैन?
हुनु पऱ्यो नि त। त्यति हिम्मत भएर त के बिहा गर्नु?
यो कुरा मलाई थाहा छैन मलाई।
के हो यो? तपाईँतिर आयो त कुरा, के हो यो?
यो के हो यार, यो त अलि भएन है। होइन, यो छैन, यो एकदम
अध्ययन अनुसन्धानले बताएको।
ए अनुसन्धान
अनुसन्धानले चाहिँ हुनसक्छ होइन।
ल एनिवे आइदियो एकदम खुसी।
ओके, हस्,
ल
ल
बाई।
धन्यवाद, शुभकामना।
ल thank you. ल ल बसाउनु है।